हाम्रो चाहिँ यहाँ चाहिँ नयाँ मिस्त्री कहाँबाट आएको, कहाँबाट ल्याएको भन्दा नि चोल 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 चोल।
हेलो, गुड मर्निङ सबैजनालाई है। आज चाहिँ हामी चाहिँ हाम्रो अन्तिम मकै खन्ने दिन मैजारे है। हामी चाहिँ मकैको मैजारे आज चाहिँ अलिकति छ, अब परसम्म छ यो एउटै गरा। र हामी चाहिँ अहिले बिहानको 5 बजिसकिसकेको छ है। आज हामी अलिक ढिलो भयो, सधैँ 4:30तिर निस्किन्थ्यो मेलोमा, तर आज चाहिँ 5 बजेको छ। आज चाहिँ हामी मैजारेको लागि चाहिँ यसरी मकै छाट्दैछ। बाक्लो मकै चाहिँ यसरी छाट्नुपर्छ, अन्त त्यहाँदेखि चाहिँ खन्नुपर्छ है। र अन्तमा तपाईँहरूलाई हाम्रो यो रिक्वेस्ट छ, यदि हाम्रो भिडियो तपाईँहरूले हेरेर पनि अहिलेसम्म लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने please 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 like, comment अनि सब्सक्राइब गर्नु नभुलिदिनु होला। सब्सक्राइब गरेर साइडको बेल आइकनलाई जरुर दबाइदिनु होला, किनभने हाम्रो भिडियो अपलोड हुँदाखेरि सबभन्दा पहिला तपाईँकोमा जाओस् है। ओके गाइस, हामी अब मकै गोड्नुतिर लाग्दैछौँ। धेरै इन्तजार गर्नुहोला मकैको घाँस। मैजारे गरियो है।
आज चाहिँ मैजारो।
धेरै जस्तो साथीहरूले, दिदीहरूले सोधिरहनु भएको थियो मलाई भेट्दैपछि मकै गोडिसक्यो भनेर हो। आज चाहिँ मैले है भिडियो मार्फत तपाईँहरूलाई जवाब दिँदैछु। आज चाहिँ मैजारे हो, आज चाहिँ सकियो, किनभने अब युट्युबहरू के कन्टेन्ट चाहिन्छ नि त, त्यही भएर भन्नु हुँदैन हो। यसरी भिडियो मार्फत तपाईँहरूलाई जवाब दिने। आज चाहिँ मैजारे गरियो भन्दै लिँदा चाहिँ आज नाच्छ।
योपालि तर कम्ती छैन मकै गोड्नु।
कम्ती थियो र त।
सक्यो नि। आज चाहिँ हाम्रो फाइनल मकै गोडाइ सक्यो।
फाइनल आज चाहिँ मैजारे मनाइयो है।
ऊ तलबाट गोड्दै गोड्दै आएको।
बिहान अलिक छिटो उठ्नुहुन्छ, मैजारे भयो।
खतरा खतरा डान्स।
आज चाहिँ मकैको मैजारे गरियो है। र बिन्ता चाहिँ एकछिन प्याज बारीतिर प्याज गोड्नुतिर लाग्यो। हाम्रो चाहिँ आजको दिउँसोको काम थुप्रै छ। कुखुराको खोर पनि बनाउनु छ, डल्ले खोर्सानी रोप्नु छ। र म चाहिँ मकैको घाँस लिएर गएको अब घरतिर। आज चाहिँ बल्ल बल्ल सकियो है। आजको दिनभरिको कामहरू चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ है।
यहाँ चाहिँ नयाँ मिस्त्री कहाँबाट आएको, कहाँबाट ल्याएको भन्दा नि यहाँ चाल्साबाट, अमेरिकाबाट ल्याएको नि, अमेरिकाबाट आएको चाल्सा।
चाल्साबाट आएको नि।
खतरा दिन्छ, खतरा छ।
मुर्गी पालन जोडतोडको गरौँ भनेको, कुखुराको रिपेयरिङ गरेको।
कुखुराको राम्रै थियो, भत्काएर बाङ्गो। यस्तो छ, यस्तो यस्तो मिस्त्रीहरू हुन्छ यस्तो। अब यो अहिलेदेखि काटेको होइन, आम्मामामा। कहिले काटिसक्ने हो पनि कुखुराकोहरू भत्काएर।
अब चाहिँ हामी डल्ले खोर्सानी रोप्नुको लागि तल्लो बारी जाने। डल्ले खोर्सानीको बिउ निकाल्दैछ। माइजू पनि आउनुभएको छ। माइजू कताबाट आउनुभयो? दही पटबाट चाहिँ निकालेको। हजुर, कतिवटा भयो अरे?
10, 12 होला यो, 1, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15वटा।
हुन्छ।
कहाँ लानुलाई?
हेलो, हामी चाहिँ अब गएको डल्ले खोर्सानी रोप्नु तल खोलामा, खोलाबारीमा है।
डल्ले खोर्सानी।
काँटा बारी बनाएर रोप्नु छ। केटाले यो टोपी लगाएपछि चाहिँ बुझिहाल्नु पऱ्यो, अब चाहिँ केटा काममा हिँड्यो भनेर। ओके गाइस, मिलेंगे खोला बगरमे। हामी चाहिँ अब बिन्ता अगाडि जाँदैछ। सानोबडे बट्टा बोकेर तेर्सो क्यारी ब्याग तेर्सो पारिहालेर चाहिँ है हिँड्दैछ ओह्रालोमा। स्कुल ब्याग अरे उसको, एमाजोनबाट मगाएको अरे, अस्ति अनबक्सिङ गर्नु पाएन। अब हामी चाहिँ डल्ले खोर्सानी रोपेर चाहिँ कस्तो हुन्छ, डल्ले खोर्सानी कस्तो हुन्छ? और बोलो जेठा, देखो देखो जेठा मुझको इतना ठेल रहे हैं, देखो ये जेठा, ये घाँस में किधर जाता है जेठा, बोलो किधर जाता है, किधर जाता है, किधर जाता है, बोलो ना जल्दी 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 जेठा, जल्दी जल्दी जल्दी, किधर जाता है, किधर जाता है, हिँड्ता है, किधर हिँड्ता है, क्या खाता है, क्या खाता है, क्या खाता है बुवा?
दादाले खन्नु सुरु गर्नुभयो। म चाहिँ अब
डल्ले खोर्सानी लगाउने हो, डल्ले खोर्सानी तल्लो बारीमा। साह्रै खोर्सानीको दुःख भयो।
पानी बेसी पर्छ र यता चाहिँ खोर्सानी। बाँदरको हातमा नरिवल भनेको त्यही हो। बिहान पनि पन्चुरोको यो बेड ठाउँमै पार्नु भएको, फेरि उयो हेर्नु न, यो पनि पङ्गै पारिदियो टक्कै। कसरी भत्काउँछ भत्काउँछ हौ। दादालाई पनि फलामले चाहिँ मन पराउँदैन, भाँचिहाल्छ।
त्यो सानो हुन्छ होला नि अब। मैले यत्रो दिन मकै गोड्दाखेरि केही नभएको हेर्नु, अहिले एकछिन यति खनेको होला। ऊ आम्मामा हेर्नु, पाक्नु पनि दिइहाल्यो बेर पनि।
बाहुबली।
ल आपाले मार्छ।
हामी चाहिँ अब के भन्छ यो बारी यति बनायौँ। अब यो मल लगाएर फिटिराख्ने, अनि मल फिटिराखेर चाहिँ गोरु घाँस अलिक उखाल्नु जानुपर्छ। गोरुहरू लगेर यो चाहिँ अलिक फिटेर पानीहरू लगाइराख्नुपर्छ।
गोरुहरू पनि त्यहाँ छ।
अन्त त्यहाँदेखि चाहिँ भरे आएर चाहिँ रोप्ने फेरि। दादाले मल फ्याँक्नु हुँदैछ, म चाहिँ छर्दैछु है। अलिक मल भएको निकाल्नु न हौ, यो पत्ता भएको होइन हौ।
यही त हो, यो बिग्रेकै छैन, ए कुहिएकै छैन, भर्खर त बनाएको छ।
त्यही त यो चाहिँ माथि राख्नु त अलिक। हौ त्यसो पत्कर भएको निकाल्नु, पत्कर भएको। यो चाहिँ पिर्याउने हो यो।
डल्ले खोर्सानी फलाएर चाहिँ युटिलिटी किनौँ भनेको,
युटिलिटी किन्ने दादाले
युटिलिटीमा चाहिँ डल्ले खोर्सानी लगेर सिलगढीमा बेचौँ भनेको फेरि हो।
600 रुपियाँ किलो है। भए पनि नभए पनि प्रयास चाहिँ हाम्रो जारी छ। यता चाहिँ अलिक के भन्छ गरम बेसी छ, त्यही भएर डल्ले खोर्सानी चाहिँ फल्नु त फल्छ, पानी र घाम पानी भएकोले गर्दा कुहिहाल्छ कि पेट पेट साइड कुहिहाल्छ। अन्त यहाँ चाहिँ अलिक चेपिलो ठाउँ छ भनेर यताले रोपेको, पानी बेसी पर्छ यो एरियामा चाहिँ, त्यही भएर डल्ले खोर्सानी चाहिँ अलिक कुहिहाल्छ। मान्छेहरूले रोप्नु पुरा गाह्रो मान्छ, दुःख गरेको अनुसार चाहिँ हुँदैन भनेर। तर पनि हामी चाहिँ यो चाहिँ फर्स्ट टाइम घरमा चाहिँ रोपेको छौँ बोरातिर। पोहोर त राम्रो भएको थियो नि, तर बोराको
हुन्छ नि, गऱ्यो भने जे कुरो पनि गऱ्यो भने हुन्छ नि, गर्नु चाहिँ पऱ्यो, अल्छी चाहिँ मान्नु भएन,
बारीमा लगाएको छौँ। छ अझै डल्ले खोर्सानी कत्रो कत्रो फलेको थियो नि त्यो उसको त, कत्रो कत्रो फलेको थियो।
हरेस खानु भएन, हर्लिक्स खानु पऱ्यो होइन।
मेहनत चाहिँ यस्तो त माथि। यहाँ चाहिँ हाम्रो बारी रेडी हुँदैछ, दादाले मल मिक्स गर्नुहुँदैछ है। यसमा सानो छ, ठुलो त हो,
काँटा पनि सानो छ।
काँटा पनि सानो छ।
मल लाएर फिटेर चाहिँ पानी हल्का पानीले भिजाउँदैछ बिन्ताले है। यहाँ चाहिँ पानी प्रशस्त छ र चाहिँ योपालि हामी यहाँनिर अलिक सब्जीको खेती गरौँ भनेको। यता आउँबाउँमा चाहिँ सबै बारी बनाउनु पऱ्यो, सुक्खा बारी है। र यो अम्लिसोहरू चाहिँ उता परतिर फाँडेको नयाँ बारीतिर सारिदिनु पऱ्यो भनेर चाहिँ गरेको।
पानी जाने हो नि।
त्यही भएर चाहिँ अब हामी चाहिँ यो गरिसकेर यो गोरुहरूलाई लिएर जाने। पर जङ्गल छ, तर जङ्गलमा पनि अब जतासुकै चराउनु दिँदैन, त्यही भएर पगा लगाउनुपर्छ हो। अनि यिनीहरूलाई पगा लगाइराखेर आएर चाहिँ घाँस काटेर आएर चाहिँ डल्ले खोर्सानी रोप्ने। हेर्नुहोस् है, हामीले यो साइमा डल्ले खोर्सानी रोपेको छौँ। अलिक दिनमा कस्तो फल्छ त्यो पनि हामी तपाईँलाई देखाउने छौँ है।
गोरु खोलाइमा अब गोरुहरू लानुपर्छ हाम्रो झालेरामाले,
दर्पण हो, के पो झालेर दर्पण यहाँ जा दर्पण।
झालेर दर्पणे।
अब म यो चाहिँ एउटा त्यसको बेहोरा त नि।
चोल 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 हिँड्यो।
हाले।
आजकल चाहिँ मजाले हिँड्नु थालेको छ। पगामा आइपुग्यो। आज चाहिँ यतै पगा लगाउने रे आफ्नै बारीमा, अम्लिसो बारी। यहाँ चाहिँ हाम्रो पुरा अम्लिसो हुन्थ्यो, के भन्छ बाँदरले सबै टुसा उयो गरिदिएर च्यातिदिएर मासिएर अहिले चाहिँ कम्ती मात्रै हुन्छ।
जङ्गल चाहिँ भनाइ मात्रै हो है, गोरु चाहिँ पगा लाउनु पर्छ। फरेस्टले बिरुवा लगाएको छ, फेरि अरू साथीहरूको अम्लिसोहरू पनि छ, त्यही भएर चाहिँ गोरु छाडा छोड्नु चाहिँ मिल्दैन।
यो चाहिँ हाम्रो आप्पाले बनाउनु भएको पानीको मुहान,
पानीको मुहान बाँस लिएर
कस्तो दामी। आम्मा बाँस लिएर पनि त्यो उयसमा पनि उयो लगाएको रहेछ नि लुगा जाली। साह्रै मिहिनेत गर्नुहुन्छ हाम्रो आप्पाले।
गरेर यहाँबाट चाहिँ
तर नखोल्नु है, नखोल्नु, बित्छ म टाइट गर्नु। पानीको चाहिँ दुःख हुँदैन यता चाहिँ। यहाँनिर पुदिना रोपेको।
स्टार्ट। बिन्ताले चाहिँ अब यहाँ खोर्सानी रोप्छ, डल्ले खोर्सानी रोपेर चाहिँ हामी अब चाहिँ जाने है। अनि चाहिँ अब बारी बनाएर हो, मलसल लगाएर, कुनै मल चाहिँ आलो आलो भयो है, कस्तो हुने
त्यही त मल चाहिँ आलो आलो भयो, मल अलिक कम्ती भएको जस्तो लाग्यो दादा।
अलिक पछाडि लगाउनुपर्छ पेटमा।
आधी मात्रै भयो।
9, 10, 11, 12, 13वटा रहेछ।
सकिसक्यो। अब चाहिँ हामी चाहिँ चिया पकाएर खाने। बिन्ताले कटेरो त होइन, यहाँ हाम्रो सानो कटेजको चुल्हामा आगो फुकेछ है। अब चाहिँ चिया पकाएर खाने।
कस्तो दामी छ हाम्रो चुल्हा।
हेर्नुहोस् है, पुरा सिस्टममा छ आपाको। फेरि यो राख्ने, यो मुसाले काटिदिन्छ भनेर यसको बिचोसँग बनाएको छ है। त्यो पनि बिचोसँगै छ। त्यो चाहिँ के हो, त्यसमा चाहिँ नुन रहेछ है।
नुन रहेछ हौ।
सबै एकदम सिस्टममा हुन्छ, पुस्दैन पानीहरू पनि है।
पानीहरू पुरा रहेछ
यहाँ चाहिँ एकदम सिस्टममा हुन्छ पुरा, हाम्रो आपाले बनाउनु भएको। अब यहाँ चाहिँ हामी चिया पकाएर खाएर चाहिँ यहाँ चाहिँ बेड छ हाम्रो, यहाँ चाहिँ बेड बनाउनु भएको छ हो।
हाम्रो पसिने। यहाँ
यो चाहिँ सानोबडे ब्याम्बो हाउस छ।
कस्तो दामी, कस्तो दामी जग्गा छ यहाँ। झोला पनि डिजाइन डिजाइन कस्तो ब्याग पनि
त्यहाँनिर सानोबडे विन्डो पनि छ हो, सानोबडे। यहाँनिर फेरि हो आपाको क्यारी ब्याग।
चिया पस्किनु हुँदैछ दादाले। हाम्रो ग्लास पनि दामी छ है। अलिक त लाउनु। भयो भयो भयो। अब चिया खाएर चाहिँ घर जानुपर्छ। दामी हाम्रो टी टाइम है दादा। हामीले अब आजको काम सकेर यहाँनिर पनि काम खोर्सानीहरू रोपिसक्यौँ।
हाम्रो टी टाइम
अब चाहिँ हामी चिया खाएर घर जाने। अनि आजको दिनभरिको काम हामी तपाईँहरूको अगाडि राखिदिउँ है।
टेस्टी छ चिया। तर
अनि हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनुहोस् होला, कमेन्ट गर्नुहोस् होला है। अन्त के भन्छ, सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला है। हामीलाई तपाईँहरूको सपोर्ट धेरै चाहिएको छ। आजसम्म त तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, आउँदो दिनहरूमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने हामी पुरा भरोसा लिएर आएको छौँ। र हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट पनि गरिदिनुहोस् है। अब
तपाईँहरूको कमेन्ट चाहिँ हाम्रो लागि एकदमै के हुन्छ भने हौसला हुन्छ, किनभने हामी कहाँनिर कमी भइरहेको छौँ त्यो हाम्रो कमी महसुस गर्नु पनि हो।
हौसला दिने चिजहरू।
र अर्को कुरो चाहिँ के हो भनेदेखिलाई हामीले भिडियो त बनाइरहेको छौँ है, हामीलाई त्यस्तो भिडियो बनाउनु पनि आउँदैन, कहाँनिर के भइरहेको छ त्यो हामीलाई थाहा छैन, तर तपाईँहरूले हेर्दा थाहा हुन्छ होला,
सो तपाईँहरूले यो भिडियोहरू हेरेर चाहिँ तपाईँहरूलाई त्यो गाउँले फिल चाहिँ होस् भनेर चाहिँ अब गाउँमा यस्तो भइरहेको रहेछ अहिले होइन, तपाईँहरूलाई अप टु डेट रहोस् भन्ने चाहिँ हामीले जानकारीको लागि मात्रै हामीले यो हाम्रो होइन यस्तो अब गाउँको टाइप्सको भिडियो हामी बनाउँछ चाहिँ गाउँको राम्रो एउटा फिलको लागि चाहिँ तपाईँहरूलाई हामीले यो म देखाएको।
त्यो फिल होस् है। भिडियो बनाउँछौँ है, फिल गराउनुको लागि है। हाम्रो गाउँमा यस्तो हुँदै रहेछ, हाम्रो गाउँमा यो हुँदै रहेछ भनेर एउटा देखाउनुको लागि होइन, उनीहरूको मनमा यसो के भन्छ
कोही त आउट अफ कन्ट्री छ, इन्डियादेखि बाहिर होइन, उनीहरूलाई कति गाउँघरको याद आउँछ।
एउटा मजाको फिल गराउनुको लागि चाहिँ हामीले गरेको है।
अनि
र हामी चाहिँ र गर्छौँ भिडियो जस्तो छ हामी त्यस्तै एडिट गर्छौँ है। र
भन्दै आज हाम्रो भिडियो यहीँ समाप्त गर्न चाहन्छौँ। फेरि भोलि भेटौँ अर्को भिडियोमा।
आजको दिनबाट हामी बिदा लिन चाहन्छौँ। ओके, सबै हाम्रो साथीभाइहरूलाई, हामीलाई माया दिनुहुने सबै सबैलाई okay, bye bye, see you.
Bye bye.